संसदको कार्यकाल बढाउने गरी बनेको विधेयकप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण। नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमतीका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको चेतावनी। गुल्मीमा नेकपा एमाले र समाजवादी बीच पार्टी एकताको घोषणा। शिक्षा प्रणाली सुधारका लागि अझै पनि राजनीतिक मतभेद भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेलमा रहेका रेशम चौधरी बर्दियाको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी सिफारिस। काठमाडौँको नयाँ बसपार्क क्षेत्र वरपर रहेका अवैध संरचनामा चलायो काठमाडौँ महानगरपालिकाले डोजर। सङ्घीयता जेसुकै होस् तर सरकार नढलोस् भन्ने मनसायबाट मुक्त हुन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको सुझाव। वास्तविक कम्युनिस्ट विचार बोकेर हिँड्ने हाम्रो मात्रै पार्टी भएको नेता माधव कुमार नेपालको ठोकुवा। नागरिकता विधेयक प्रमाणीकरणका लागि आजै राष्ट्रपति कार्यालय पठाउने तयारी। काङ्ग्रेसले बार्गेनिङको लागि 100 सिट हल्ला गरेको हो, क्षमता भए एक्लै लडे भइगयो नि त भन्दै नेकपा एसका नेता मेटमणि चौधरीको चेतावनी। भारतीय सेना अध्यक्षद्वारा नेपाली सेनालाई करिब 22 करोडको सामग्री हस्तान्तरण। काङ्ग्रेसमा उम्मेद्वार सिफारिस, भ्रष्टाचारीदेखि हत्यारासम्म। सांसदको आयु लम्ब्याउने प्रक्रियाबाट अन्तत पछाडि हट्यो सरकार। सांसद अब 13 दिन मात्रै जीवित रहने। कुनै पनि पार्टीसँग देशभर गठबन्धन नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। झापाको क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली सर्वसम्मत, स्थानीय तहको मत अनुसार जित्नेमा ढुक्क। हिरासतमा रहेका गुरुङको तस्बिर सार्वजनिक भएपछि प्रहरीले बनायो छानबिन समिति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कसरी अन्तत जेलमा भएका मान्छेको गरे तस्बिर सार्वजनिक भन्दै जताततै हल्ला। चोलेन्द्र शमशेर जबरालाई आफैले नै घेराबन्दी पारेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुलासा। पर्यटन मन्त्रीलाई लाइनमा बस्नुहोस् भन्दा समातिएका सुरक्षा गार्डलाई 5 दिन थुनामा राख्न अनुमति। निर्वाचन लगत्तै समाजवादको यात्रा सुनिश्चित गर्न सडक सङ्घर्षमा जाने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। प्रचण्डका एमालेका प्रतिस्पर्धी भन्छन्, उहाँले हार्दा मात्रै देशले स्थिरता पाउँछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकको रिटेपानी डाँडा कटानका लागि ठेक्का आह्वान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अर्को एक्सन, कर तिर्न 7 क्यासिनोलाई पत्र, 7 दिनको दिए अल्टिमेटम। चितवनमा प्रचण्डको चुनाव लक्षित दौडधुप। निर्वाचन कानुनमा संशोधनको प्रयास गरेर सरकारले स्वेच्छाचारी कदम चालेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। र राष्ट्रपतिले नागरिकता विधेयक पारित नगरे पुष्पकमल दाहाल प्रचण्डले दिए अदालतमा जाने चेतावनी। जताततै निकै ठुलो हङ्गामा। सांसदको कार्यकाल बढाउने गरी बनेको विधेयकप्रति निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले सांसदको कार्यकाल चुनाव पछिसम्म हुने गरी सङ्घीय सांसदमा पेश भएको विधेयकप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। निर्वाचन आयोगले आज सोमबार एक विज्ञप्ति निकालेर प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा सङ्घीय सांसदमा पेश भएको विधेयकको विषयमा ध्यान आकर्षण भएको जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सम्बन्धमा स्पष्टता नभएको र प्रत्येक सदस्यताको चुनावको मितिलाई आधार मानी गणना गर्दा फरक फरक मितिमा चुनाव भएको मान्नुपर्ने अवस्था देखिएको निर्वाचन आयोगको विज्ञप्तिमा भनिएको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यहरूको कार्यकाल गणना गर्ने आधार समेत खुलाई निर्वाचन आयोगले दिएको परामर्शका आधारमा चुनावको मिति तोकी तयारीको कार्य हुँदै गरेको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल सम्बन्धमा अन्यथा हुने गरी कानुन संशोधन गर्नु वाञ्छनीय नदेखिएको जनाएको छ। आउँदो मङ्सिर 4 गते सरकारले प्रदेश र प्रतिनिधि सभाको चुनावको मिति घोषणा गरेको छ। निर्वाचन आयोगले सङ्घीय सांसद तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू समेत परामर्श गरी जारी गरेको निर्वाचन आचार संहिता 2079ले राजपत्रमा समेत प्रकाशन भइसकेको पनि विज्ञप्ति मार्फत स्मरण गराइएको छ। सरकारले नयाँ सांसदको काम थालेसम्म अहिलेकै सांसदहरूको कार्यकाल सक्रिय रहने व्यवस्थापन सहित कानुन संशोधन गर्ने तयारी गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक यसपटक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बताएका छन्। यसैबीच उनले चेतावनी दिँदै नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत जाने प्रचण्डले चेतावनी दिएका हुन्। सोमबार जनकपुर धाममा मध्य प्रदेशमा रहेका माओवादीका केन्द्रीय सदस्यहरूको बैठकमा सहभागी हुन गएका उनले संविधानत राष्ट्रपतिलाई एकपटक मात्र विधेयक फिर्ता गर्ने अधिकार रहेकाले अब प्रमाणीकरण हुनेमा ढुक्क रहेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले यसपटक पनि नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरेमा अदालतमा जाने चेतावनी समेत दिएका हुन्। उनले भने दुवै सदनबाट पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि नागरिकता विधेयक गइसकेको छ, उहाँले पारित गर्नुपर्ने हुन्छ, तर एक पटक फिर्ता गरेपछि राष्ट्रपतिले अब अर्को पटक फिर्ता गर्ने अधिकार नभएको प्रचण्डले बताएका छन्। अर्को प्रसङ्गमा अध्यक्ष प्रचण्डले मुलुक निर्वाचनको तयारीमा रहेको भन्दै अहिले गठबन्धनले प्रतिनिधि सभा मार्फत सिट सङ्ख्या टुङ्ग्याइसकेको बताएका छन्। उनले मध्य प्रदेशमा आफ्नो पार्टीले 9वटा प्रतिनिधि सभा सिट दावी गर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सङ्घीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्। सङ्घीय सांसद राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र सामान्य ऐन 2076लाई संशोधन गर्न भनेको विधेयक सङ्घीयता र संविधान विरोधी रहेको जिकिर गर्दै मुख्यमन्त्री राजेन्द्र पाण्डेले सङ्घीय सरकार विरुद्ध केही दिनभित्रै मुद्दा हाल्ने चेतावनी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सङ्घीय विशेष समितिले सोमबार हेटौरामा आयोजना गरेको सङ्घीय प्रशासन प्रणाली सबलीकरण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सङ्घीयता विरोधी संविधान विपरीतको सो विधेयक किन पारित गरेको भन्ने राष्ट्रसभालाई प्रश्न समेत गरेका छन्। राष्ट्रिय सभा आफैले संविधान र सङ्घीयताको विरुद्धमा गएर ती दुईवटा विधेयक पारित गरेको मुख्यमन्त्री राजेन्द्र पाण्डेको आरोप रहेको छ। विधेयकमा काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा र यातायातको जिम्मा सङ्घीय सरकारलाई दिने उल्लेख गरिएको छ। सो कुरा सङ्घीयता तथा संविधान विरुद्ध भएकाले आफूले आफ्नो आपत्ति रहेको मुख्यमन्त्री राजेन्द्र पाण्डेले बताएका छन्। दर्शकबिन, यसैबीच यता गुल्मीमा नेकपा एमाले र एक नेकपा समाजवादी बीच पार्टी एकता घोषणा भएको छ। गुल्मीमा नेकपा एमाले र एकीकृत समाजवादी गुल्मी बीच पार्टी एकताको घोषणा गरिएको छ। सोमबार नेकपा एमाले जिल्ला कार्यालय मदन आश्रित स्मृति भवनमा पत्रकार सम्मेलन गरी दुवै पार्टीबीच औपचारिक रूपमा पार्टी एकताको घोषणा गरिएको हो। नेकपा एमालेमा केन्द्रीय उपमहासचिव प्रदीप ग्यावाली र सचिव गोकर्ण विष्टको उपस्थितिमा नेकपा एमालेका जिल्ला इन्चार्ज दिनेश पन्थी र जिल्ला अध्यक्ष बाल सिंह काउछा तथा एकीकृत समाजवादीका जिल्ला इन्चार्ज गणेश खनाल र अध्यक्ष नरेश मण्डलले एकता पत्रमा हस्ताक्षर गरेका छन्। एकीकृत समाजवादीका जिल्ला अध्यक्ष भण्डारीले नेपालको राजनीतिक परिवर्तनका गुल्मीका वामपन्थी शक्तिको अग्रणी र गौरवपूर्ण भूमिका रहेकाले फेरि पनि वामपन्थी एकताको सन्देश गुल्मीबाटै दिएको बताएका छन्। भण्डारीले नेकपा एमाले भित्र केही मुद्दामा हिजो असहमति जनाएर अलग भएको एकीकृत समाजवादीले एमसीसी, नागरिकता विधेयक, वामपन्थी एकता र उपलब्धिलाई व्यवस्था गर्न थालेपछि एमालेमा पुनः समाहित भएको प्रतिक्रिया दिएका छन्। मैले एमालेबाट विद्रोह गरेर स्थानीय तहको चुनावमा आफ्नै सहयोद्धालाई पराजित गराउनु बाहेकको उपलब्धि केही भएन। नेतृत्वको बेइमानीले विद्रोहको उद्देश्य पुरा भएन। उनले भने टुटेको अभियान र मन जोडेर एमालेलाई बलियो बनाउने प्रतिबद्धता जनाउँछु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतमा रहेका गरुड सेक्युरिटिजका सुरक्षा गार्ड सेरज जङ गुरुङसँग गफ गरिरहेको तस्बिर सामाजिक सञ्जालमा राखेपछि प्रहरीले यसबारे अनुसन्धान गर्न समिति बनाएको छ। पर्यटन मन्त्री जीवन राम श्रेष्ठमाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका गरुड सेक्युरिटिजका सुरक्षा गार्ड गुरुङलाई सोमबार रवि लामिछानेले दरबार मार्ग स्थित प्रहरी वृत्त पुगेर भेटेका थिए। उक्त तस्बिर रवि लामिछानेले सामाजिक सञ्जालमा सोमबार सार्वजनिक गरेपछि काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीले प्रहरी उपरीक्षकको नेतृत्वमा छानबिन समिति गठन गरेको कार्यालय प्रमुख एआइजी रविन्द्र धानुकले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयले एसपीपी निर्णयराज मैनालीको नेतृत्वमा समिति बनाएको हो। भेटका क्रममा रहेका इन्सपेक्टर र असाईलाई छानबिनका लागि रानीपोखरी तानिएको छ। प्रहरी प्रवक्ता डिआइजी टेकप्रसाद राईले आफूलाई यसबारे थाहा नभएको बताएका छन्। मलाई यसबारे थाहा भएन, उनले भने। गरुड सेक्युरिटिजका सिरज जङ गुरुङमाथि अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरिरहेको छ। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापाको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस भएका छन्। क्षेत्रीय समितिको बैठकले केपी शर्मा ओलीको नाम सर्वसम्मत सिफारिस गरेको छ। केपी शर्मा ओली 2074 सालको चुनावमा पनि यही क्षेत्रबाट निर्वाचित भएका हुन्। 2074मा वाम गठबन्धन बनाएका नेकपा एमाले र माओवादी केन्द्रका अतिरिक्त उनलाई राप्रपाको पनि समर्थन रहेको थियो। त्यतिबेला केपी शर्मा ओलीले 75,139 मत पाएका थिए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र अधिकारीले 28,297 मत पाएका थिए। अन्य उम्मेद्वारले पाएको जम्मा मत 5,909 मात्रै रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतीय सेना अध्यक्षद्वारा नेपाली सेनालाई करिब 22 करोडको सामग्री हस्तान्तरण गरिएको छ। नेपाल भ्रमणमा रहेका भारतका स्थल सेना अध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई करिब 22 करोड मूल्य बराबरको सामग्री हस्तान्तरण गरेका छन्। 10वटा माइन प्रोटेक्टिभ भेहिकल बख्तरबन्द गाडी सहित करिब 22 करोड मूल्य बराबरको सामग्रीको स्याम्पल सेनाध्यक्ष पाण्डेले प्रधान सेनापति प्रभुराम शर्मालाई हस्तान्तरण गरेको सैनिक प्रवक्ता नारायण सिलभालले जानकारी दिएका छन्। भारतीय सेनाले नेपाली सेनालाई 4वटा घोडा पनि दिएको छ। दुई देशका बाइल्याटरल काउन्सिलिङ ग्रुपमा छलफल भएपछि तय भएअनुसार भारतीय सेनाले मेडिकल सामग्री र इन्डियन हतियारको स्पेयर पार्ट्स नेपाली सेनालाई हस्तान्तरण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता मेटमणि चौधरीले सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडमा नेपाली काङ्ग्रेसले 100 सिट नमाग्ने दावी गरेका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै यिनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेससँग एक्लै लड्ने क्षमता भए लडे भइगयो नि त भन्दै चुनौती समेत दिएका छन्। उनले काङ्ग्रेसले 100 सिटमा दावी नगर्ने स्पष्ट पार्दै उनले ठूलो दलको नाताले आगामी निर्वाचनपछि काङ्ग्रेसबाट नै प्रधानमन्त्री हुन सक्ने सुनाएका छन्। तर राजनीतिमा हरेक सम्भावना रहेको भन्दै माधव कुमार नेपाल पनि प्रधानमन्त्री बन्न सक्ने उनको दावी रहेको छ। उनले पाँच दलीय गठबन्धनमा सहमति कायम गरेर नै प्रधानमन्त्री बनाइने स्पष्ट पार्दै काङ्ग्रेसले बार्गेनिङको लागि 100 सिट हल्ला गरेको हो, क्षमता भए एक्लै लडे भइगयो नि त भन्दै मेटमणि चौधरीले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले गङ्गबी स्थित नयाँ बस पार्क क्षेत्रमा वरपर पनि निर्माण गरिएका अवैध संरचना हटाउन सुरु गरेको छ। आइतबार कोटेश्वर क्षेत्रमा निर्माण गरिएका अवैध संरचना हटाइएको महानगरपालिकाले आज महानगरपालिकाका वडा नम्बर 26 मित्रनगरमा अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालेको हो। वडा नम्बर 26का वडा अध्यक्ष ख्यामराज तिवारीले जथाभावी फुटपाथ र पार्किङ मिचेर बनाइएका संरचना हटाउने काम सुरु भएको जानकारी दिएका छन्। महानगरपालिकाले भूमिगत पार्किङ मिचेर बनाइएका दोहोरी साँझ समेत हटाइदिएको छ। आज नयाँ बस पार्क स्थित मित्रनगर प्रवेशद्वारदेखि हेम्पिससम्मका वैध संरचना हटाइएको बताइएको छ। मित्रनगर विकास तथा टोल सुधार समितिकै उपाध्यक्ष गङ्गा पन्तले सुन्दर मित्रनगर निर्माणका लागि महानगरपालिकाले गरेको काम सराहनीय भएको बताएका छन्।
दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आफूले नै घेराबन्दीमा पारेको खुलासा गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले चोलेन्द्र शमशेर जबरालाई घेराबन्दीमा पार्ने कामको नेतृत्व आफूले गरेको बताएका हुन्। महाभियोग सिफारिस समितिमा चोलेन्द्रले आफूलाई सरकारबाट र सडकबाट घेराबन्दीमा पारिएका बताएका थिए। सोही बयानप्रति इङ्गित गर्दै उनले त्यसको नेतृत्व आफूले गरेको प्रचण्डले बताएका हुन्। तपाईहरूले देख्नुभयो, अस्ति चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई समितिमा गएर बयान दिँदा उहाँले भन्नुभयो, म घेराबन्दीमा परेँ, सडकको घेराबन्दीमा परेँ र भन्न छोड्नु भएको छैन। त्यो सडकको घेराबन्दी भनेको मेरै नेतृत्वमा मैले गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्रीलाई लाइनमा बस्नुहोस् भन्दा समातिएका सुरक्षा गार्डलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवराम श्रेष्ठलाई छाया सेन्टर स्थित भिसा सेन्टरमा लाइनमा बस्नुहोस् भन्दा पक्राउ परेका सुरक्षा गार्डलाई हिरासतमा राख्न प्रहरीले 5 दिनको अनुमति दिएको छ। अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धानका लागि सुरक्षा गार्ड सेरज जङ गुरुङलाई हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी भरतबहादुर बोहराका अनुसार यो अवधिमा शुक्रबार भएको भनिएको घटनाबारे विस्तृत अनुसन्धान हुने उनले बताए।